श्रीया र जेरी मिलेर भुन्टीलाई घरबाट निकाल्न खोज्दै गर्दा भुन्टीले आफै दुवैजनालाई राम धुलाइ हानेर घरबाट निकालेकी छिन्। जस्तालाई त्यस्तै भने जस्तै जति सम्मान गरे पनि कहिले सम्मानको कुरा बुझ्न नसक्ने श्रेयाको भने आज भुन्टीले यस्तो हालत गरिदिए। जति सम्मान गरौँ त्यति नै अपमान मात्र गरिरहन्थिन्। किन यति धेरै अपमान गरिरहेकी छिन् र किन यस्तो गर्छिन् भन्ने कुराको टुङ्गो पत्तो लागेको थिएन भुन्टीको जिन्दगीमाथि। सधैँ भुन्टीलाई हेपिरहने र चेपिरहने गर्दा आज भुन्टीकै हातबाट रामधुलाई खाएपछि बल्ल मात्र महसुस भयो होला म के गर्दैछु भन्ने कुरा। जब भुन्टीले उसको लागि सधैँ सम्मानै गरिरहन्थिन्, जेठानी हो, तर जेठानीले सासूले भन्दा बढी नराम्रो गर्न थालिसकेपछि भुन्टीको पनि मनले मानेन। आफ्नै श्रीमानको अगाडि चोर दोष लगाएर घरबाट निकाल्न खोज्दा र भूपेन्द्रको गर्लफ्रेन्ड आएर उनीहरू दुईजना मिलेर भुन्टीमाथि खनिँदा भुन्टी आफैले यो कदम चाल्नु परेको हो। यिनीहरूको अन्त्य हुनुपर्छ र यिनीहरूले गरेका सबै कुराको पर्दाफास हुनुपर्छ भन्ने भुन्टीलाई लाग्थ्यो। र जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भुन्टीले पनि उनीहरूलाई आफ्नो पावर देखाइन् र अब यिनीहरूले कहिले बिर्सिने छैनन् कि हामीले के गरिरहेका थियौँ। र घरबाट निकाल्दा अब कतै भुन्टीलाई भोलि अप्ठ्यारो पर्ने त होइन। भुवन गाउँबाट फर्केर आउँदा आफ्नी श्रीमती श्रीया नदेखेपछि प्रश्न सोधे भने भुन्टीले कस्तो जवाफ दिन्छन् होला। जस्तो भए पनि श्रीमतीलाई घरबाट निकाल्नु हुने थिएन। उसैको सम्पत्तिमा बनिएको घर थियो त्यो। तर भुन्टीले गल्ती कतै गरेकी त होइनन्। भुवन नभएको मौका छोपेर श्रीयाले पनि भुन्टीलाई चोरदोष लगाउँदै भुन्टीमाथि जाइ लागेर घरबाट निकाल्ने निकै ठुलो प्लान बनाउँदै थिए। तर जेरीले पनि श्रीयालाई नै साथ दिइन् र उनीहरू दुई मिलेर भुन्टीलाई घरबाट निकाल्ने निकै ठुलो सोच बनाउँदै थिए। तर उनीहरूले चालेको कदम अघि बढ्न पाएन र उनीहरूले रचेको षड्यन्त्रको अन्त्य त्यहीँ भयो। तर अब भुन्टीका जिन्दगीमाथि अरू कत्रा ठुला ठुला समस्याहरू आउने हुन् भन्ने कुराको टुङ्गो पत्तो भने छैन। आखिर भुन्टीले किन यति धेरै निर्दयी बनेर तिनीहरूलाई घरबाट निकालिन् त? हुन पनि हो, सधैँ जेठानीको हेपाई, सासू र नन्दको हेपाई खाएर कति दिन सहेर बस्थिन् र आखिर एक दिन यो हुनु नै थियो। तर भुवनकै अगाडि भइदिएको भए कति राम्रो हुन्थ्यो। तर भुवन नभएको बेलामा यो सारा कुरा हुँदा भुन्टीलाई भोलि अप्ठ्यारो पर्ने पो हो कि भन्ने डर पनि लागिरहेको छ। तर पनि भुन्टीले जसरी हुन्छ जितेरै छोड्छिन्। सत्यको एक दिन जित हुन्छ भन्छन्। सायद भुन्टीको पनि जित अवश्य हुनेछ। भुन्टीले कहिले हार्ने छैनन्।